नानीको बा आइपुग्नु भयो। यसो लसुन गरौँ भनेको झार रहेछ लसुनमा, त्यही भएर खाजा नि बनाएको थिइनँ। बच्चाहरू खेल्न गयो कि बाहिर।
अब मलाई भोक पनि लागेको छ, केटकेटी पनि कता छन् थाहा छैन। खाजासाजा बनाऊ, तिमी खाजा बनाऊ, म छोराछोरी खोज्न जान्छु।
काम पनि जति गरे पनि सक्दैन हेर।
अनि कस्तो छ अहिले हजुरलाई?
गाह्रो भइरहेछ आफूलाई, धन्य तिमी आएर आधी रोग घट्यो बाबु।
मेरो हातमा पनि पैसा रहेछ, अनि त्यही भएर म आएको। है, मैले भर्खर सुनेको थिएँ। अनि
खुसी लाग्यो बाबु, धेरै खुसी लाग्यो, खुसी लाग्यो। यस्तै त हो नि बाबु, अब के गर्छु अब बाबुबाजेको पालादेखि चलेर आएको माया र नदी, नदी थाहा छ नि है बाबु तिमीलाई? माया र नदी उस्तै उस्तै हो रे है बाबु। त्यो चाहिँ उँधो उँधो मात्रै जान्छ, उँधो उँधो उँभो उँभो जाँदैन। हो, बुबा आमाले धेरै गर्छन् बाबु दुःख, आफूलाई बन्धक राखेर भए पनि गरेको हुन्छ। तर के गर्ने, जति गरे पनि अब मैले भन न, तिमीले हजुरबुवालाई देख्न पाएनौ, उहाँलाई बाबु केही गर्न सकिनँ मैले। आमा बित्नु, एक्लो हजुरबुवा।
म तल मैले एउटा चिज ल्याइरहेको थिएँ।
पूर्व बिरामी हुनुहुन्छ हाम्रो, अरू त सबैजनालाई सन्चै छ। कतिवटा हुने एउटै पस्दै पस्दैन त।
अलिक बिस्तारै गर्नु न,
बिस्तारै गर्नु न, बिस्तारै यसो अलिअलि बिस्तारै गर्नु, मिलाएर उन्नु ठुलो ठुलो।
ठुल्ठुलो हुनु।
नानु बाबु कता गयो? ए तपाईँ आइपुग्नु भयो?
आएको पनि निभेछ।
तपाईँ आउनु ढिला भयो, निमिहाल्यो नि।
म तल मैले एउटा चिज ल्याइरहेको थिएँ।
हो र?
त्यहाँ मदिसे आएको रहेछ बजारतिर, त्यस कारण घरतिर बसेको मदिसे रहेछ। अनि त्यो लिएछ सुनेको यो लाली भन्छन् रे, मलाई थाहा छैन।
आहा, मेरो बुढाले मलाई लाली पो ल्याइदिएको, कस्तो राम्रो।
त्यही हो, त्यो त त्यो लाली कोही ओठमा लाउने भन्छन् रे, मलाई
मेरो बुढाले ल्याएको लाली म लगाइहाल्छु है, कस्तो छ? आहा, कस्तो राम्रो रहेछ।
राम्रै देखिँदो रहेछ त।
बुढाले मायाले ल्याइदिया भएर होला नि त।
मितिनज्यू नमस्कार।
नमस्ते मितिनज्यू। ओहो मितिनज्यू आउनु भएछ, बस्नु बस्नु आएर। नानु त मामा घर गएको थियो त हिजो, मामासँग हजुरसँग पो आइछ त।
हजुर मितिनज्यू, बाटोमा मामाले ल्याउँदै हुनुहुँदो रहेछ, अनि सँगै म पनि यता आउँदै थिएँ, सँगै यता आउँ कि भनेर आएको थिएँ नि।
ठिकै छ नि त।
नानी जाऊ आमासँग।
भेट्न आउला भन्दा भन्दै घाम अस्ताएको थाहा नै पाउँदिनँ। खै काम पनि कति हो कति हो, के के हो के के हो।
खै मितिन्छु, म पनि आउला भनेको भ्याएकै छैन, सन्चो पनि छैन। खेतीपाती हेर। बिजु कता हुनुहुन्छ?
मित गाउँमा गएका छन् चित्रे भकारी बन्नलाई, अनि छोराहरू चाहिँ गाउँमा स्कुल आएको छ, त्यहाँ हेर्न गएका छन्। अनि त्यही मौका पारेर म चाहिँ भेट्न आएको नि मितिनीलाई।
ए ठिकै छ नि त, हजुर आउनुभयो साह्रै खुसी लाग्यो। मलाई पनि आउनु मन नलागेको त कहाँ हो र, बिरामी छु, आउनै सकेको छैन। म पनि बिरामी भइरहन्छु, मर्छु जस्तै लाग्छ।
त्यस्तो भन्नुहुन्न है मितिनी, मर्न त एक दिन मरिन्छ नि, आफ्नो कालमा को जान्छ र? त्यस्तो अशुभ बोल्नुहुन्न। हरेस खानु हुँदैन अहिले।
मेरो त मैले पनि हरेस खाइसक्यो, बच्चा पनि सानै छ, बिजोकै हुन्छ होला।
त्यस्तो भन्नु हुँदैन मितिनी, भगवान त्यति निष्ठुरी छैनन् नि, पिर गर्नु हुँदैन।
खै दैवको लीला कसलाई थाहा नै हुन्छ र। एक दिन मरिहाल्यो भने सानीको बालाई सम्झाइदिनु ल।
दैव कस्तो कुरा गर्नुभएको मितिनीज्यू? यदि दैवै लागिहालेछन् भने पनि हामी छौँ नि, बच्चा बच्चीलाई कहाँ टुर हुन दिन्छौँ र?
ठुलो बुवा बिरामी हुनुहुन्छ हाम्रो, अरू त सबैजनालाई सन्चै छ। कतिवटा हुने, एउटै पस्दै पस्दैन त।
बिस्तारै गर्नु न,
बिस्तारै गर्नु न, बिस्तारै यसो अलिअलि बिस्तारै गर्नु, मिलाएर उन्नु ठुलो ठुलो।
ठुल्ठुलो हुनु।
नानु बाबु कता गयो? ए तपाईँ आइपुग्नु भयो?
आएको आएको पनि निभेछ।
तपाईँ आउनु ढिला भयो, निमिहाल्यो नि।
म तल मैले एउटा चिज ल्याइरहेको थिएँ, त्यहाँ मदिसे आएको रहेछ बजारतिर, त्यस कारण घरतिर बस्यो मदिसे रहेछ।
हो र?
अनि त्यो लिएपछि यो लाली भन्छन् चाहिँ मलाई थाहा छैन।
आहा, मेरो बुढाले मलाई लाली पो ल्याइदिएको, कस्तो राम्रो।
त्यही हो, त्यही त त्यो लाली कोही ओठमा लाउने भन्छन् चाहिँ मलाई
मेरो बुढाले ल्याएको लाली म लगाइहाल्छु है, कस्तो छ? आहा, कस्तो राम्रो रहेछ।
राम्रै देखिँदो रहेछ।
बुढाले मायाले ल्याइदिया भएर होला नि त।
मितिनज्यू, ओहो मितिनज्यू आउनु भएछ, बस्नु बस्नु आएर। नानु त मामा घर गएको त हिजो मामासँग हजुरसँग पो आइछ त।
हजुर मितिनीज्यू, बाटोमा मामाले ल्याउँदै हुनुहुँदो रहेछ, अनि सँगै म पनि यता आउँदै थिएँ, सँगै यता आउँ कि भनेर आएको थिएँ नि।
ठिकै छ नि त।
नानी जाउ आमासँग भेट्न आउला भन्दा भन्दै काम अस्ताएको थाहा नै पाउँदिनँ। खै काम पनि कति हो कति हो, के के हो के के हो।
खै मितिनज्यू, म पनि आउला भनेको भ्याएकै छैन, सन्चो पनि छैन, खेतीपाती हेर। बिजु कता हुनुहुन्छ?
मित गाउँमा गएका छन् चित्रे भकारी बन्नलाई, अनि छोराहरू चाहिँ गाउँमा स्कुल आएको छ, त्यहाँ हेर्न गएका छन्। अनि त्यही मौका पारेर म चाहिँ भेट्न आएको नि मितिनीलाई।
ए ठिकै छ नि त, हजुर आउनुभयो साह्रै खुसी लाग्यो। मलाई पनि आउनु मन नलागेको त कहाँ हो र, बिरामी छु, आउनै सकेको छैन। म पनि बिरामी भइरहन्छु, मर्छु जस्तै लाग्छ।
त्यस्तो भन्नुहुन्न है मितिनी, मर्न त एक दिन मरिन्छ नि, आफ्नो कालमा को जान्छ र? त्यस्तो अशुभ बोल्नुहुन्न। हरेस खानु हुँदैन अहिले।
मेरो त मैले पनि हरेस खाइसक्यो, बच्चा पनि सानै छ, बिजोकै हुन्छ होला।
त्यस्तो भन्नु हुँदैन मितिनी, भगवान त्यति निष्ठुरी छैनन् नि, पिर गर्नु हुँदैन।
खै दैवको लीला कसलाई थाहा नै हुन्छ र। एक दिन मरिहाल्यो भने सानीको बालाई सम्झाइदिनु ल।
दैव कस्तो कुरा गर्नुभएको मितिनीज्यू? यदि दैवै लागिहालेछन् भने पनि हामी छौँ नि, बच्चा बच्चीलाई कहाँ टुर हुन दिन्छौँ र?